नमस्कार। आज हामी एटिएम मतलब स्वचालित रकम झिक्ने मेसिनको प्रयोगबारे अलि गहिरिएर कुरा गर्दैछौँ। हामीसँग एटिएम प्रयोग गर्ने सरल तरिका भन्ने एउटा सामग्री पनि छ। यसले प्रक्रिया र सावधानीबारे प्रष्ट पार्ने लक्ष्य राखेको जस्तो देखिन्छ।
ए हो, एटिएम त अहिले खै ब्याङ्किङको एकदमै महत्त्वपूर्ण हिस्सा भइसक्यो नि। यसले गर्दा मतलब ब्याङ्क नै धाइरहनु परेन। आफ्नो कार्ड र पिन नम्बर भयो भने त पैसा झिक्न, ब्यालेन्स हेर्न, कहिलेकाहीँ त पैसा हाल्न पनि मिल्छ। एउटा सानो 24 घन्टे ब्याङ्क जस्तै भयो।
हो नि। ठिक छ, त्यसो भए अलिक खोलौँ न यसलाई। पैसा झिक्ने प्रक्रिया चाहिँ खासमा कसरी हुन्छ त? सामग्रीले त चरणबद्ध रूपमा बताएको छ।
प्रक्रिया त खासै गाह्रो छैन, तर ध्यान दिनुपर्ने कुराहरू छन्। पहिला त एटिएम मसिनमा गएर आफ्नो कार्ड ठिक ठाउँमा ठिक तरिकाले हाल्नु पर्यो। कति मसिनले त तुरुन्तै फिर्ता दिन्छ कार्ड, कतिले चाहिँ पैसा झिकिसकेपछि मात्रै।
ए हो र? मैले त सधैँ अन्तिममा मात्र निकाल्ने बानी परेको। अनि त्यसपछि भाषा छान्ने होला होइन? नेपाली कि अङ्ग्रेजी, आफूलाई जे सजिलो लाग्छ।
हो, भाषा छानेपछि चाहिँ सबैभन्दा संवेदनशील चरण आउँछ, आफ्नो चार अङ्कको पिन नम्बर हाल्ने। यहाँनिर चाहिँ एकदमै मतलब होसियार हुनुपर्छ। कसैले देख्ला कि भनेर किप्याड छोपेरै हाल्नु पर्यो।
पिन त एकदम गोप्य राख्नुपर्छ भन्छन् नि। किन यति धेरै जोड दिन्छ यसमा? चार अङ्कको नम्बर त हो नि।
ए, त्यही चार अङ्क त तपाईँको खाताको साँचो जस्तै भयो नि। कार्ड र पिन दुइटै अर्कैको हातमा पर्यो भने त गयो पैसा। पिन लुकाउनु भनेको चाहिँ के रे, पछाडिबाट कसैले चिहाएर नम्बर थाहा पाउने जोखिम कम गर्नु हो। सामान्य कुराले ठूलो फरक पार्छ।
हो त नि। ल, पिन सुरक्षित तरिकाले हालियो। त्यसपछि?
पिन मिलेपछि स्क्रिनमा अप्सनहरू देखिन्छ। त्यहाँबाट पैसा झिक्ने वा विड्रल भन्ने छान्नु पर्यो। अनि आफ्नो खाता कुन हो, बचत हो कि चालु, त्यो पनि छान्नुपर्छ, सेभिङ्स कि करेन्ट।
अनि पैसा कति झिक्ने भनेर हाल्दा नि केही छ कि?
हो, कति रकम चाहिएको हो त्यो अङ्कमा टाइप गर्ने अनि कन्फर्म वा निश्चित गर्नुहोस्मा थिच्ने। एकछिनमा मेसिनले पैसा गनेर दिन्छ। पैसा हात परेपछि रसिद चाहिन्छ कि चाहिँदैन भनेर सोध्छ, लिइराख्दा राम्रो।
अनि सबै सकिएपछि जुन कुरा हतारमा छुट्न सक्छ?
हो, त्यो एकदम महत्त्वपूर्ण। आफ्नो एटिएम कार्ड फिर्ता लिन चाहिँ बिर्सनै भएन, नत्र त केही बेरमा मेसिनले कार्ड आफै तानिदिन्छ अनि फेरि ब्याङ्क धाउनु पर्ने झन्झट।
प्रक्रिया त बुझियो, तर यो सबै गर्दा अपनाउनु पर्ने मुख्य सावधानीहरू चाहिँ के के हुन् त? सामग्रीले के भन्छ?
खै, मुख्यत तीनवटा कुरामा ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। पहिलो, पिन नम्बर। यो सधैँ गोप्य राख्ने, कसैलाई नभन्ने, सजिलो नम्बर पनि नराख्ने। दोस्रो, एटिएम बुथमा एक्लै हुँदा वा सुरक्षित महसुस हुँदा मात्र कारोबार गर्ने। कसैले हेरिरहेको जस्तो लाग्यो भने नगर्ने। पैसा झिक्दा, कार्ड प्रयोग गर्दा पनि अलि छोपेर गर्ने।
अनि तेस्रो नि?
तेस्रो चाहिँ पैसा झिकेपछि पैसा, कार्ड अनि त्यो रसिद पनि तुरन्तै सुरक्षित ठाउँमा राख्ने, यताउता छरपष्ट नपार्ने। यति गर्यो भने पनि धेरै हदसम्म सुरक्षित भइन्छ।
भनेपछि एटिएमले जीवन त सजिलो बनाइदियो, ब्याङ्किङलाई पहुँचयोग्य बनायो, तर यसको सुरक्षित प्रयोग गर्न चाहिँ हामी आफै चनाखो हुनुपर्ने रहेछ। यी चरणहरू र सावधानीहरू पालना गर्नु एकदमै जरुरी छ।
एकदमै। प्रविधिले सुविधा त दिन्छ, तर सचेतना त आफ्नै हातमा हुन्छ नि, होइन? र यसले एउटा अलि फरक प्रश्न पनि उब्जाउँछ। जसरी ब्याङ्किङ अब डिजिटल हुँदैछ, सबै कुरा मोबाइलबाटै हुन थालेको छ, के भविष्यमा यो भौतिक एटिएम कार्ड र पिनकै भर पर्नु पर्ला कि नगद पहुँच गर्ने वा पैसा व्यवस्थापन गर्ने अझै नयाँ, अझ सुरक्षित तरिका आउलान्? यो चाहिँ सोच्नुपर्ने कुरा हो।